गाइज, आज खुट्टीको झोल खाने भनेर चाहिँ खुट्टी किनेर ल्याएको। यो ठुल्ठुलो खुट्टी भेटाएँ मैले आज, लामो लामो। यसरी चाहिँ मैले आधी आधी जति जस्तो आधी आधी, अलिकति ठ्याक्कै त आधी भएन होला। यसरी चाहिँ खुट्टीलाई चाहिँ चटक्क पारेर यहाँ काटेर पखालेर राखेको छु। यसको आज चाहिँ यो खुट्टीलाई कसरी स्वादिष्ट र कसरी मिठो बनाउने भनेर चाहिँ म यसको भिडियो बनाउनेवाला छु है गाइज, अन्तिमसम्म हेर्नुहोला। ल, यो प्याज मेरो माथि कौशी खेतीमा फलेको प्याज हो। मैले अहिले भर्खर उखालेर ल्याएर काटेको। यो प्रयोग हुन्छ आज। त्यो अघिको खुट्टाको मासुलाई मैले आधी जति चाहिँ आज पकाउँछु र आधी चाहिँ प्याक गरेर राखेको छु फ्रिजमा, डिप फ्रिजमा। र यो एक दुई दिनपछि, दुई तिन दिनपछि पकाउँदा नि केही बिग्रिँदैन भनेर। दर्शकवृन्द, यो तेल मैले तताएँ यहाँ प्रेसर कुकरमा। आज यसैमा पकाउँछु म सुरुदेखिको अन्तिमसम्म। अब यसलाई झान्ने बेला भयो। यसमा यसलाई चाहिँ अलिकति जिरा पड्काएँ भने अलिकति मैले मेथी पनि पड्काएँ। यसले डढ्ला भनेर मैले चाहिँ यो आगोलाई एकछिन बन्द गरेँ। त्यसपछि चाहिँ मैले चाहिँ यो केही खडे मसला हालेको छु। यसमा चाहिँ ल्वाङ सुकमेलहरू छ, यो दालचिनी इत्यादि यहाँ मैले यसो पड्काउन थालेँ। यो वास्तवमा गर्न लागेछ पनि। अब मैले अघि काटेर राखेको प्याजलाई मैले ट्याक्क पारेर यहाँ हाल्छु हैन। यो प्याज चाँडै गलोस् र चाँडै फ्राई होस् भनेर चाहिँ मैले थोरै यहाँ नुन हालेँ। नुन हालेर यसलाई चाहिँ एकछिन यसलाई मैले यसले यसरी छोपिदिएँ चाँडै गलोस् भनेर। अब यो प्याजलाई चाहिँ मैले चाहिँ एक दुईपल्ट, दुई तिनपल्ट चलाइसकेको थिएँ र अब यो फेरि छोपेको मैले। अब यो अहिले कस्तो भयो यो प्याज हैन, गोल्डन कलरको भयो कि भएन हेर्छु र भएको भए अन्य प्रक्रिया सुरु गर्छु। यस्तो भएछ यो। यो भयो, गल्यो पनि हैन। यो यस्तो पानी पनि लगभग सुक्यो। यो प्याज फ्राई भइसक्यो, गोल्डन कलर भइसक्यो। यसलाई पुरै डढाउनु पनि हुँदैन। त्यसैले अब म यसलाई यसमा चाहिँ अघि ल्याएको खुट्टी चाहिँ म हाल्छु, खसीको खुट्टी है, मटन गट लेग। मैले मासु हालिसकेपछि राम्रोसँग चलाएँ र त्यसपछि आवश्यकता अनुसारको थोरै हर्दी हालेँ। ल, हर्दी हालेर मैले चलाएँ है, मैले चलाइसकेँ। अब यसलाई चाहिँ एकछिन म फ्राई गर्छु, त्यसपछि अन्य प्रक्रिया सुरु गर्छु। मैले मासु हालेर चलाएपछि छोपेको थिएँ हैन, अहिले यस्तो भएको छ। म फेरि यसलाई चलाएपछि अब मैले अर्को प्रक्रिया सुरु गर्नेवाला छु।
ल मैले यसलाई फेरि राम्रोसँग चलाएँ। मैले अब यहाँ 2 चम्चा जिरा धनियाँको पाउडर हालेँ, 1 चम्चा जिराको 1 चम्चा धनियाँको भन्दा भयो। र मैले आवश्यकता अनुसारको नुन हालेँ, थोरै गरम मसला हालेँ होइन। र अन्य खोर्सानीहरू चाहिँ म पछि हाल्छु, बच्चा बच्चीलाई निकालिसकेपछि। यसलाई चलाएर एकछिन मसला फ्राई भइसकेपछि म अर्को प्रक्रिया फेरि चालु गर्छु। र मैले यसलाई फेरि एकपल्ट चलाएँ राम्रोसँग होइन। अब यसलाई केही बेर फ्राई भइसकेपछि मात्रै अर्को प्रक्रिया सुरु गर्छु है त। ल अब कस्तो भयो यो फ्राई चाहिँ मसला हालिसकेपछि एकपल्ट मैले चलाइसकेको छु र एकपल्ट यो अब चाहिँ चेक गर्छु र चाहिँ अर्को प्रक्रिया सुरु गर्छु। ल यस्तो देखिएको छ है त गाइस। यसलाई अब चलाउने हो। ल गाइस, यस्तो देखियो है मैले चलाइसकेपछिको अवस्था। यो मसलाहरू पुरा फ्राई भइसक्यो, मैले अघि हालेको मसला। अब मैले नेक्स्ट प्रोसेस गर्छु। यसलाई अब चाहिँ यो खुट्टी नै हो, यसलाई चाहिँ अब यसको सुपै खाने हो भनेदेखि यसलाई गलाउन जरुरी छ होइन। त्यस कारणले गर्दा यसलाई मैले आवश्यकता अनुसारको पानी अहिले हालेर पछि थप्नु पऱ्यो भने थपौँला। अहिले कति सिटी लाउनु पर्ने, कति सिटीमा यो गल्नु हो ठेगान छैन। मैले यसरी चाहिँ झ्याक्क पारेर यति पानी हालेँ, यसरी सिटी लाउँछु। आज यसको सुप मजाले खाने भन्ने विचार छ है त गाइज। अब यो उम्लेको छैन होइन। अब म यसलाई सिटी बन्द गरिदिन्छु, नभए उम्लिन्जेलसम्म म यसलाई छोपेर पकाउँछु। यसरी छोपेर पकाउँछु। उम्लिसकेपछि चाहिँ म बिर्कोलाई सिटी लाउने गरी म चाहिँ प्रक्रिया गर्छु। अब यो अघि मैले पानी हालेको थिएँ, अब यो यसरी चाहिँ बाफ छोडिरहेछ भने यो पक्कै उम्ल्यो। अब यसलाई म सिटी लाउने बेला भयो है त गाइज। यस्तो देखिया छ गाइज, यसरी भक् भक् उम्लिएको छ। यसलाई एकपल्ट म चलाउँ। अब यसलाई चाहिँ यसरी गलुन्जेलसम्म मैले चाहिँ सिटी लाउनु पर्ने हुन्छ है गाइज। एकदम स्पेसल होला जस्तो छ। यसलाई मैले पिरो हालेको छैन, बच्चा बच्चीहरूलाई निकालेर मात्रै पिरो हाल्ने विचार भएको हुनाले यसलाई पिरो हाल्नु बाँकी राखेको हो। अन्य प्रक्रियाहरू आउँदै गर्छ, हेर्दै जानु होला। ल यसरी चाहिँ प्रेसर कुकरको बिर्को लगाएँ मैले। ए यस्तो भएछ। अब यसलाई चाहिँ सुरुमा हाई फ्लेममा नै चाहिँ यसलाई चाहिँ हाई फ्लेममा नै सिटी लाउँछु भनेदेखि त्यसपछि चाहिँ लो फ्लेम गरेर म कम्तीमा 1 घन्टा यसलाई चाहिँ जति सिटी लाए पनि मैले कम्तीमा 1 घन्टा, नत्र राम्रोसँग खुट्टा पाक्दैन, गल्दैन। पाक्नु त पाक्छ कि गल्दैन। मेरो बुढीले आज चाहिँ खसीको खुट्टीको झोल खान मन लागेको हुनाले चाहिँ मैले चाहिँ हामीले पनि सबैजनाले खाउँ भनेर लिएर आएको, यसरी चाहिँ पकाउँदैछु। एक सिटी लाग्यो। अब चाहिँ म लो फ्लेममा सिटी लाउँछु है त गाइस। ल दर्शकवृन्द, यो मैले चाहिँ 1 घन्टासम्म चाहिँ मैले चाहिँ पकाउँछु भनेको थिएँ सिटी लगाएर। मैले 1 घन्टा पकाएँ। अब यो आफै यसको चाहिँ ग्यास सकिन्छ, यो प्रेसर कुकरभित्र भएको बाफ आफै निस्किन्छ। त्यसपछि खोलेर हेर्छु कतिको पाक्यो के भयो भनेर। त्यसपछि चाहिँ मैले झोल घटी बढी के गर्नुपर्ने हो त्यो गर्छु। र त्यसपछि केटाकेटीहरूलाई चाहिँ निकालिसकेपछि अनि थोरै पिरोहरू हाल्छु म। गरम मसला चाहिँ त्योभन्दा पहिले केटाकेटीलाई निकाल्नुभन्दा पहिले हाल्छु है त। एकछिन प्रतीक्षा गर्नुहोला, अपडेट आउँदैछ। ल 1 घन्टा पकाइसकेपछि अब यसको चाहिँ आफै चाहिँ ग्यास निस्केर गइसक्यो। हेर्नुहोस् यसरी, होइन? अब चाहिँ यसको कस्तो भयो हेर्नुपर्छ। ल गाइस, यस्तो देखिएछ। अब यसलाई एकपल्ट चलाएर हेरौँ। आहा, ल हेर्नुहोस्, सबै हड्डी छोडेछ यसले। ल हेर्नुहोस् यहाँ, यसरी देख्न सकिन्छ हड्डी छोडेको। ठ्याक्क अप्ठ्यारो भयो देखाउनलाई। ए, यो खुट्टाको छालाले हड्डी छोड्यो, यसरी हड्डी छोड्यो। ल हेर्नुहोस् है त, कस्तो है, देख्न सकिन्छ यसरी। यसरी हड्डी छोडेछ भनेपछि यो पक्कै पाक्यो। ल हेर्नुहोस् है। ल र यसरी 1 घन्टा मैले पकाउँदाखेरि यस्तो हुँदो रहेछ है यो गाइस। अब यसमा चाहिँ अलिकति पानी थप्नु पर्ला जस्तो छ, केटाकेटीलाई पुग्दैन, अलिकति फेरि पानी थपेर अब चाहिँ अब उमाले मात्रै पुग्छ। म यसमा पानी थप्छु फेरि। ल अब म कति पानी चाहिन्छ म हेर्दैछु। यति त हाल्नै पर्छ होला, झोल भात खाने हो होइन। यति हालेँ मैले। मजाले उम्लेपछि चाहिँ यो हुन्छ। अनि त्यसपछि केटाकेटीलाई निकालेपछि अर्को प्रक्रिया सुरु गर्छु। ल यो केटाकेटीहरूलाई पिरो नहालिकन निकालेको यो खुट्टीको झोल है, खुट्टी मजाले पाकेछ। 1 घन्टा चाहिँ प्रेसर कुकरभित्र बिर्को बन्द गरेर सिटी लगाइ लगाइ पकाएको छ। अब केटाकेटीलाई निकालिसकेपछि चाहिँ मैले चाहिँ यो खोर्सानीको धुलो र अलिकति पानी थपेँ, अनि अलिकति नुन थपेँ र चाहिँ अलिकति चाहिँ थोरै मरिचको पाउडर पनि यहाँ हालेँ, थोरै हालेँ। यसको स्वाद कस्तो हुन्छ अपडेट आउनेछ। ल ल, यो खुट्टाको झोल र चिउरा खाँदैछौँ है हामी। यहाँहरूले पनि यस्तै गरी चाहिँ बनाएर खानुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सबैजनाले लाइक र कमेन्ट गर्न नभुल्नुहोला भनेर अनुरोध गर्दछु।